नमस्कार दर्शकवृन्द, दूरदर्शन केन्द्र गान्तोक हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। सधैँ हामी ज्ञान ज्योति कार्यक्रम लिएर उपस्थित भएको छौँ। ज्ञान ज्योति कार्यक्रम एउटा शैक्षिक कार्यक्रम हो। सधैँ यस कार्यक्रम लिएर अघिल्लो श्रृङ्खलामा पनि तपाईँहरूमा आज उपस्थित भएका छौँ। आज हामी यस्तो विषयमाथि चर्चा परिचर्चा गर्न गइरहेको छु जसले समाजमा र आउने भावी पिँढीमा पनि यसले सकारात्मक सोच र परिवर्तन ल्याउँछ भन्ने हामी विश्वस्त छौँ। आज हाम्रो माझमा हुनुहुन्छ श्री विनोद भट्टराईज्यू। उहाँ सहायक प्राध्यापक, समाजशास्त्र विभाग, सिक्किम विश्वविद्यालयबाट हुनुहुन्छ। उहाँले धेरै अघिदेखि समाजशास्त्रलाई आफ्नो अध्ययनको रूपमा साथसाथै समाजमा घटिरहेका घटना या यस्ता विषयहरूलाई लिएर आफ्नो रिसर्च गरिरहनु भएको छ। सर्वप्रथम त हामी उहाँलाई स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। नमस्कार सर।
नमस्कार नमस्कार।
समाजशास्त्रलाई एउटा शैक्षिक विधाको रूपमा तपाईँ कसरी परिभाषित गर्नुहुन्छ र अहिलेको समाजमा तपाईँले यसलाई कसरी हेर्न चाहनुहुन्छ?
अब समाजशास्त्र, अब यसको अलिकति हामी है उद्गमपट्टि जाउँ, ओरिजिन है समाजशास्त्रको। समाजशास्त्रको सुरुवात चाहिँ भयो 1839मा र यो समाजशास्त्रलाई चाहिँ अगस्ट कम्टले सुरु गर्नुभएको हो। र उहाँले चाहिँ मतलब के सोच्नुभयो भन्दाखेरि चाहिँ अहिले समाजमा जति पनि घटिरहेका घटनाहरू छन्, जस्तो अब उहाँ त फ्रान्सबाट हुनुहुन्छ है, मतलब अगस्ट कम्ट, र फ्रान्समा त्यो बेलामा अब इन्डस्ट्रियल रेभोल्युसन्स थियो। इन्डस्ट्रियल रेभोल्युसनले गर्दाखेरि अर्बनाइजेसन्स भयो। अर्बनाइजेसनले गर्दाखेरि चाहिँ हाम्रो जति पनि समाजमा भएका जति पनि संस्थाहरू जस्तो फ्यामिली, म्यारेज, किनसिपहरू भयो र जति पनि सोसियल प्रोसेसेसहरू जस्तो हाम्रो अब कम्पिटिसन्स, एकोमोडेसन, एसिमिलेसन्स भन्ने कुराहरू जति छन्, यो कुराहरूमा चाहिँ मतलब एउटा बृहत रूपमा परिवर्तन आउन थाल्यो है। र यो कुराहरूलाई चाहिँ अब हाम्रो जति पनि एक्जिस्टिङ सब्जेक्टहरू छ, जस्तो अब हिस्ट्री भयो, इकोनोमिक्स भयो, यिनीहरूले चाहिँ परिभाषित गर्न सकेनन्। र अब एउटा नयाँ सब्जेक्ट चाहियो त्यसलाई अब है, अब मतलब फ्यामिली एउटा जुन जोइन्ट फ्यामिली थियो त्यो न्युक्लियर फ्यामिली हुन थाल्यो होइन। म्यारेजमा पनि धेरैवटा मतलब परिवर्तनहरू आउन थाले। हाम्रो किनसिपहरू जुन नाता गोता भयो यसमा पनि धेरैवटा परिवर्तनहरू आउन थाल्यो। र यो विषयलाई चाहिँ अब पढ्ने एउटा नयाँ सब्जेक्ट चाहिँ सोसियोलोजीको उद्गम यसरी भयो। र एकाडेमिक डिसिप्लिनमा अब हामीले सोसियोलोजीलाई हेर्नु पर्दाखेरि सोसियोलोजी चाहिँ बेसिकली के गर्छ भन्दाखेरि चाहिँ सोसियोलोजीले जुन समाजमा भएको एउटा कन्टिन्युटी र चेन्जलाई मतलब हेर्ने, यसले यसरी मतलब हेर्ने गर्छ र कुन खालको चेन्जेसहरू आउँदैछ, कस्तो खालको चेन्जेसहरू आउँदैछ, यसलाई कसरी पढ्ने, यसलाई कसरी परिभाषित गर्ने, एउटा कुन चाहिँ मेथोडोलोजी लगाएर यसलाई हेर्ने है, एउटा कुन चाहिँ एउटा थ्योरिटिकल एप्रोचहरूलाई लगाएर हेर्ने भन्ने कुराहरू चाहिँ अब सोसियोलोजीले मतलब आजको युगमा यसलाई परिभाषित गर्छ र यसले डिफाइन र एक्सप्लेन गर्छ सोसियोलोजीले, समाजशास्त्रले।
जस्तै समाजशास्त्रले भयो, समाजको वर्ग भयो है, जात भयो र लिङ्गका आधारमा हुने असमानतालाई कसरी व्याख्या गर्छ अहिलेको समाजमा?
अब समाजशास्त्रमा के छ भन्दाखेरि समाजशास्त्रमा धेरैवटा एप्रोचेसहरू छन्, यसलाई हेर्ने आयामहरू छन् है। जस्तो एउटा फङ्सनलिजम भन्छ, फङ्सनलिस्ट एप्रोच है, त्यहाँबाट एउटा मार्क्सिस्ट एप्रोच भयो, सिम्बोलिक इन्टरेक्सनिजम भयो, एउटा फेनोमेनोलोजिकल भयो, एउटा एथनोमेथोडोलोजिकल भयो है, एउटा मोडर्निजम, पोस्ट मोडर्निजम, यसलाई धेरैवटा आयामहरू छन् यसलाई हेर्ने। अब त्यसमा मतलब कुन आयामबाट, जस्तो हाम्रो आफ्नै व्यक्तिको नै एउटा आफ्नो आफ्नो विचार हुन्छ, जस्तो हजुरको विचार र मेरो विचार कतिवटा कुरामा मिल्न सक्छ, कतिवटा कुरामा मिल्न सक्दैन। र यो एउटा हेर्ने दृष्टिकोण हुन्छ यो सबै। र समाजमा है अब मतलब धेरै प्रकारका मान्छेहरू हुन्छन्, हाम्रो धेरैवटा प्रकारको समाजहरू पनि हुन्छ है। र समाजशास्त्रले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यहाँको मतलब समाजमा के छ, कसो छ, कुन खालको घटनालाई कसरी एक्सप्लेन गर्नुपर्ने भन्ने विषयवस्तुलाई चाहिँ मतलब हामीले धेरैवटा आफ्नो आफ्नो नजरिया, आफ्नो आफ्नो दृष्टिकोणले हामीले हेर्न सकिन्छ। जस्तो अब फङ्सनलिस्टले के भन्छ भन्दाखेरि चाहिँ समाज चाहिँ एउटा के छ भन्दाखेरि एउटा समाजमा एउटा अर्डर छ, एउटा कन्सेन्सस छ, एउटा हार्मोनी छ भन्ने कुराहरू फङ्सनलिस्टले गर्छ। र मार्क्सिस्टले के भन्छ भन्दैन, समाजमा यदि अर्डर छ, एउटा फङ्सन छ भने मान्छे किन धनी र गरिब छ होइन, समाजमा किन मतलब हाम्रो वर्णभेद छ, किन स्ट्राटिफिकेसन छ, किन डाइभर्सिफिकेसन छ भन्ने चाहिँ एउटा मार्क्सिस्ट एप्रोच छ।
जस्तै तपाईँले यो भन्दा भन्दै मलाई एउटा कुरा निस्क्यो कि समाजशास्त्रको हिसाबमा चाहिँ अहिलेको यो जुन कन्फ्लिक्टको हिसाब छ, जुन समाजमा कन्फ्लिक्टको जुन प्रक्रिया चल्छ भनौँ न, यसलाई चाहिँ समाजशास्त्रले कसरी हेर्छ या डिफाइन गर्छ भनौँ न?
अब समाजशास्त्रले यसलाई कसरी हेर्छ भन्नु भने जस्तो अब कन्फ्लिक्ट, अब मतलब एउटा समाज भएपछि एउटा है, समाज भएपछि एउटा असमानता भन्ने कुरा अब नेचुरल्ली त्यो आएकै छ है। जस्तो कार्ल मार्क्सै अब हेरौँ, कार्ल मार्क्सले अब जस्तो समाजलाई मतलब हिस्टोरिक मोड अफ प्रोडक्सन हो उहाँले डिफाइन गर्नुभएको छ। जस्तो उहाँले भन्नुहुन्छ अब एसेटिक मोड अफ प्रोडक्सन्स है, त्यसमा के थियो भन्दाखेरि समाजमा, हाम्रो समाजमा के थियो भन्दाखेरि एउटा सबै हाम्रो हन्टर्स र एउटा फुड ग्यादरर्स भन्ने कुरा थियो त्यहाँ, मतलब एउटा धनी गरिब भन्ने कुरो थिएन। जब एभोल्युसन मतलब है, जब हाम्रो मतलब सिभिलाइजेसन मतलब बढ्दै गयो, त्यहाँ के भयो भन्दाखेरि एउटा स्लेभ सोसाइटी भन्ने कन्सेप्ट आयो।
हजुर।
स्लेभ सोसाइटीमा के भयो भन्दाखेरि चाहिँ दुई चारजना मान्छेले चाहिँ मतलब भास्ट ट्र्याक अफ ल्यान्डलाई मतलब उनीहरूले एक्वायर गर्ने है, मतलब एउटा जमिनमा आधिपत्य जमाउने र स्लेभहरूलाई ल्याएर त्यहाँ काम गर्न लाउने, मतलब त्यहाँबाट चाहिँ एउटा मतलब यो स्ट्राटिफिकेसन भन्ने कुरो आयो है, एउटा कन्फ्लिक्ट भन्ने कुरो त्यहाँबाट आयो।
हजुर।
त्यहाँबाट फेरि नेक्स्ट फेज अब एउटा क्यापिटलिजम है, जस्तो अब इन्डस्ट्रियल रेभोल्युसन्सहरू भयो। इन्डस्ट्रियल रेभोल्युसनमा के भयो भन्दाखेरि तिनै जो चाहिँ एउटा मतलब फ्युडल लर्ड्सहरू थिए, उहाँहरूले के गर्यो भन्दाखेरि चाहिँ अब उहाँहरू क्यापिटलिस्ट भए, उहाँहरू मतलब पुँजीपति भए र उहाँहरूले अब लेबर क्लासलाई ल्याएर त्यहाँ राख्न थाले है। त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि एउटा समाजमा जुन एउटा वर्ण जात भेदभाव भन्ने कुरा चाहिँ त्यहाँबाट आयो भन्ने चाहिँ मतलब कार्ल मार्क्सको एउटा भनाइ छ है, कन्फ्लिक्ट पर्सपेक्टिभ।
यो एउटा यो यस्ता कुराहरू चाहिँ अहिलेको समाजमा चाहिँ एउटा फिलोसफिकल हिसाबमा हेरिने गरिन्छ। यसले वास्तविक समाजमा जुन गाउँ बस्तीका समाजहरूमा भनौँ या त देशकै समाजमा भनौँ, यसले वास्तविक रूपमा चाहिँ कतिको असर या यसले कसरी समाधान गर्न सक्छ होला जस्तो लाग्छ?
होइन, यसलाई हामी अब फिलोसफिकल पनि नभनिहालौँ जस्तो लाग्छ, किनभने अब हामीले गाउँमै पनि हेरौँ, हामीले एउटा स्ट्राटिफिकेसन त देख्न पाइन्छ नि त होइन।
हजुर हजुर हजुर
यसलाई हामीले एउटा फिलोसफिकल र युटोपियन थ्योरी पनि नभनौँ होला। युटोपियन हुनु भने त हाम्रो धनी गरिब त हुँदैन थियो होला नि त होइन। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, मतलब यो चाहिँ एउटा फिलोसफिकल नभएर हाम्रो एभ्रिडे लाइफमा पनि हाम्रो असमानता त छ नि त। हामीले त्यो असमानतालाई हामीले नकार्न त हामीले सकिँदैन होइन। समाजमा एउटा मतलब in terms of wealth, in terms of power, त्यो त चलिरहेकै छ नि त, द्वन्द्व त छ नि त।
हजुर।
मतलब दिन भएपछि रात छ, रात भएपछि दिन छ, त्यो एउटा जुन द्वन्द्व छ त्यो त चलिरहेकै छ। त्यसलाई हामीले फिलोसफिकल चाहिँ अलिकति भन्न चाहिँ मिल्दैन जस्तो मलाई जहाँसम्म लाग्छ, मेरो पर्सनल पर्सपेक्टिभ।
यो जुन समाजको भनौँ या त यो कुन एउटा वर्गको भनौँ या यो हायरार्किकल सिस्टम जुन छ, कोही तल, कोही अलि माथि, कोही अलि माथि, यो यसलाई चाहिँ समाजशास्त्रले चाहिँ कसरी यसलाई हेर्दछ विशेष गरी चाहिँ?
यो त के छ भन्दाखेरि अब समाजमा अब मैले भने नि अघि जस्तो अब हामीले अलिकति हाम्रो एउटा भिन्न भिन्न तरिका छ है। अब मार्क्सिस्टले के भन्छ, अब मैले जुन अब कार्ल मार्क्सको कुरा गरेँ, किनभने अब कार्ल मार्क्सहरू उहाँहरू चाहिँ के हुन्छ भने उहाँ चाहिँ अब हाम्रो फाउन्डेसनल सोसियोलोजिस्टहरू हो है। जस्तो कार्ल मार्क्स, एमाइल डोर्खाइम, म्याक्स वेबरहरू हुनुभयो, अगस्ट कम्टहरू हुनुभयो, एमाइल डोर्खाइमहरू, उहाँहरू चाहिँ फाउन्डेसनल सोसियोलोजिस्ट हो। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तो मैले एउटा समाज चाहिँ कस्तो छ भन्दाखेरि एउटा हाम्रो सिभिलाइजेसन हामीले हेऱ्यौँ भने एउटा हाम्रो एउटा एभोल्युसनरी पर्सपेक्टिभबाट है उहाँहरूले हेर्नु भएको छ। जस्तो मैले अघि कुरा गर्दै थिएँ तपाईँलाई अब एसेटिक मोड अफ प्रोडक्सन्स, त्यसमा के थियो भन्दाखेरि एउटा समाजमा असमानता भन्ने कुरै थिएन नि त, सबै नै हन्टर र फुड ग्यादरर्स थिए। जब स्लेभ सोसाइटी आयो त्यहाँ अलिकति क्लेभर मान्छेहरू, अलिकति चलाख मान्छेहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ म चाहिँ अब के गर्छु, एउटा जमिन लिन्छु या मतलब जो चाहिँ अब सिधा अनपढ छन् तिनीहरूलाई म काममा लगाउँछु र म काम नगरी आफै बसेर उहाँहरूको मेहनत खान्छु। त्यहाँबाट चाहिँ एउटा के भयो भन्दाखेरि चाहिँ एउटा स्ट्राटिफिकेसन भन्ने कुरो चाहिँ समाजमा आयो है।
जस्तै तपाईँले कार्ल मार्क्सको कुरा गर्नुभयो है, यो एउटा समाजशास्त्र भनेको त खालि समाजको अध्ययन मात्र होइन, यो व्यवहार, सम्बन्ध यस्ता विषयहरूमा पनि गहन विषय छन्, यसमा पनि चर्चा परिचर्चा हुन्छ है।
त्यसरी हजुर। हजुर। हजुर हजुर
र यो जस्तै पुराना सिद्धान्तहरूको कुरा निस्कियो, कार्ल मार्क्स भयो, म्याक्स वेबर भयो, यसका उहाँहरूका सिद्धान्त आजको समाज विश्लेषणमा कतिको सान्दर्भिक छन्?
एकदमै, मतलब उहाँहरूलाई हामीले नकार्न सकिँदैन हेर्नुहोस्, किनभने उहाँहरू चाहिँ अब मतलब हामीले जस्तो बिल्डिङ बनाउँदा हामीले फाउन्डेसन हाल्छौँ नि, त्यस्तै उहाँहरू चाहिँ हाम्रो सब्जेक्टका जगहरू हुन् है।
आधारभूत विषय चाहिँ मान्नै पर्यो।
एकदम आधार चाहिँ हामीले लिनै पर्यो।
हजुर हजुर
अब जस्तो अहिले अब हामी के गर्छौँ भन्दाखेरि अहिले एआईको युगमा कार्ल मार्क्स कहाँ छ भन्ने कुरा नै आउँछ यहाँ अब हेर्नुहोस् है।
हजुर
तर एआईको युगमा भए पनि एआईको युगमा नि त हामीले त असमानताको त कुरा छ नि त यहाँ होइन।
हजुर।
अनि जस्तो अब इमाइल डोर्खाइमहरू उहाँहरूले अब सोलिडारिटी, कन्सेन्सस है, होमोजेनिटी भन्ने कुराहरू गर्नुहुन्छ।
अब त्यो नभए पनि त संसार चल्दैन नि त, एउटा फङ्सनल पर्सपेक्टिभ नभए नि त मतलब एउटा संसार चल्दैन नि त।
हजुर हजुर।
अनि फङ्सनल पर्सपेक्टिभले संसार चल्छ है भन्ने नि त छैन, त्यहाँ एउटा कन्फ्लिक्ट, एउटा द्वन्द्व पनि त छ। र यी सबै चाहिँ एउटा के हुन्, एउटा कुनै पनि चिजलाई हेर्ने नजरिया हुन् जस्तो लाग्छ मलाई जहाँसम्म।
भनेपछि कार्ल मार्क्सको सिद्धान्त भयो, उहाँहरूको सिद्धान्त अहिले पनि काहीँ न काहीँ पनि एउटा जगको रूपमा चाहिँ अहिलेको समाजमा पनि गरिरहेको छ।
हजुर, एकदमै रेलेभेन्ट छ, एकदमै छ, एकदमै छ, एकदमै छ। हामीले उहाँहरूलाई हामीले नकार्न चाहिँ हामीले कम्प्लिटली मतलब त्यो मतलब नकार्न चाहिँ हामीले सकिँदैन,
यसको तात्पर्य यो पनि हुनसक्छ कि पुरै एप्लिकेबल चाहिँ छैन, तर उहाँहरूलाई नलिए पनि हुँदैन भन्ने कुरा पनि हो।
हुँदैन। हजुर हजुर हजुर। अब हामीले उहाँहरूलाई त अब लिनै पर्यो, किनभने यस्तो नि अब कुनै पनि चिज 100% पर्फेक्ट हुँदैन।
हजुर।
समाजमा हामी बसिसकेपछि म मात्रै 100% मतलब 100% सही हो भन्ने त हुँदैन। र मैले जुन एउटा नजरिया मतलब एउटा जुन भ्यू पोइन्ट राखेँ त्यो मात्रै 100% हो भन्ने छैन। जस्तो म तपाईँलाई एउटा सानो कुरा भन्न चाहेँ समाजशास्त्रमा है, यो समाजशास्त्र चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो एउटा general science of the society हो है। अब मतलब यसमा चाहिँ हामीले समाजशास्त्रमा हामीले के के विषयहरू पढ्छौँ त है भन्ने कुरा पनि म तपाईँलाई अलिकति भन्न चाहेँ। समाजशास्त्रमा चाहिँ हामी है मतलब एउटा सानोभन्दा सानो सूक्ष्म अब इन्डिभिजुअलदेखि लिएर हामीले अब है गाउँदेखि लिएर एउटा समाजदेखि लिएर होइन एउटा मतलब एउटा डिस्ट्रिक्टदेखि लिएर एउटा राज्यदेखि लिएर एउटा देश विदेश यसमा सबै एउटा समाहित गरिन्छ समाजशास्त्रमा। र एउटा सानो एउटा माइक्रो एस्पेक्टदेखि एउटा म्याक्रो एस्पेक्टसम्म हामीले समाजशास्त्रमा हामी हेर्ने गर्छौँ विषयहरू है। एउटा माइक्रो इन्डिभिजुअलदेखि लिएर चाहिँ एउटा म्याक्रो पर्सपेक्टिभ क्या, माइक्रो पर्सपेक्टिभ र म्याक्रो पर्सपेक्टिभ यसरी हामीले हेर्न सकिन्छ समाजशास्त्रमा।
जस्तै तपाईँले यो सिद्धान्तको कुरा गरिहाल्नुभयो है, यो पुराना सिद्धान्त जुन बाहिरका सिद्धान्तहरू छन् है, र भारतीय सिद्धान्त र चिन्तनमा चाहिँ कार्ल मार्क्स र यो वेबरको जुन कुराहरू छ, यसलाई तपाईँले कम्पेरिजन गर्न मिल्छ मिल्दैन है?
हजुर,
तपाईँले यो दुईटालाई परिभाषित या त हेर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस् मतलब हामीले कम्पेरिजन भन्ने कुरा अब यस्तो हुन्छ, मतलब यो थ्योरीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो हामी अहिले सिक्किमको सोसाइटीमा समाजमा छौँ है, अब हाम्रो समाज र एउटा युएसको समाज त धेरै फरकिलो छ नि त, या एउटा फ्रान्सको समाज एउटा धेरै फरकिलो छ र यसलाई पनि एउटा आफ्नो आफ्नो हेर्ने नजरिया छ, दृष्टिकोण छ।
हजुर हजुर।
जस्तो कार्ल मार्क्स युरोपको कन्टेक्समा सही थियो होला त्यो बेलामा, तर अब इन्डियन सोसाइटीमा उहाँ सही हुन नसक्लान् होइन, र कतिवटा कुरामा सही पनि हुन सक्छन्, धेरैवटा कुरामा सही पनि नहुन सक्छन्। र मैले अघि भनिहालेँ तपाईँलाई, यो चाहिँ एउटा हेर्ने आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ, नजरिया हुन्छ। र समाजमा चाहिँ अब 100% हामी नै सही हौँ, हाम्रो पूर्वेली सिद्धान्तै सही हो या मतलब वेस्टर्न फिलोसफी नै सही हो पनि भन्न सकिँदैन, र हाम्रो पूर्वेली मात्रै सही हो भन्न पनि हामीले सकिँदैन। यो चाहिँ आफ्नो आफ्नो एउटा है नाप्ने एउटा आफ्नो आफ्नो प्यारामिटर हुन्छ है। मतलब उहाँहरूको जग्गामा उहाँहरू सही हुन सक्नुहुन्छ, हाम्रो जग्गामा हामी सही छौँ।
अहिलेको समयमा है विश्वव्यापीकरण भनौँ या त अर्थात् ग्लोबलाइजेसन भनौँ र डिजिटल टेक्नोलोजी छ है, यसले समाजको संस्कृति र पहिचानमा कतिको परिवर्तन ल्याएको छ जस्तो तपाईँलाई लाग्छ?
हजुर, तपाईँले अब ग्लोबलाइजेसनको कुरा छेडिहाल्नुभयो है। अब ग्लोबलाइजेसन र अहिले अब इमर्जिङ टेक्नोलोजी भनौँ न, जस्तै अब ग्लोबलाइजेसनले गर्दाखेरि एआईको कुराहरू आयो यहाँ होइन।
हजुर
अब जस्तो अब हामीले अब सिधै हेर्नुपर्दा अब एआई है, अब आर्टिफिसियल इन्टेलिजेन्स अब युएसमा बनियो आर्टिफिसियल इन्टेलिजेन्स, र अब यो यस्तो प्रकारले मतलब विश्वमा छायो, अब त्यो बिना हामी बाँच्न नसक्ने मतलब भइसकेका छौँ जस्तो लाग्छ।
हजुर
र आज हामीलाई अब है अब इभन हामी युनिभर्सिटीतिर पनि यसो हेरौँ, हाम्रो आज के छ भन्दाखेरि चाहिँ मतलब हाम्रो रिसर्च पनि अब यो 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 मतलब एआईपट्टि अब अलिकति ढल्किँदैछ क्या यस्तोपट्टि।
हजुर।
र जुन ग्लोबलाइजेसनको कुरा आयो, अब युएसमा भएको कुरा थ्रु आउट the world अब फिजिएर गयो नि त होइन। यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ काहीँ एउटा कुनै पनि कुनामा एउटा सानो कुरा भयो भने त्यो मतलब कस्तो भयो भन्दाखेरि तुरन्तै यो चाहिँ फैलिएर जाने कुरा। र हामीले अब हामी के सोच्दैछौँ अब Sikkim university in near future भने चाहिँ हामी अब यो एआईमा पनि अब कोर्सेसहरू हामी मतलब सुरु गर्नेवाला छौँ सिलेबसमा। अब अहिले त हाम्रो न्यू एजुकेसन पोलिसी छ होइन, सिक्किम युनिभर्सिटीमा हामीले न्यू एजुकेसन पोलिसी मतलब हामीले फ्लोरिस मतलब यो सिलेबसमा हाल्यौँ। र त्यसमा के छ भन्दाखेरि चाहिँ अब स्किल कम्पोनेन्ट, स्किल बेस कम्पोनेन्टहरू त्यसमा छन्। र हामी चाहिँ के सोच्दैछौँ इन नियर फ्युचर चाहिँ अब हाम्रो जब एउटा सिलेबस रिभिजन हुन्छ त्यसमा चाहिँ हामी यो एआई कम्पोनेन्ट पनि हामी हाल्नेवाला छौँ यसरी।
आजभन्दा एक दशक भनौँ या दुई दशक पछाडिको समाजको संरचना र अहिलेको समाजको संरचना र आउने एक दशक अगाडिको समाजको संरचनालाई चाहिँ हेर्नुपर्दा चाहिँ सामाजिक शास्त्रले अहिले भनौँ या त यो समाजशास्त्रले अहिले कसरी रिसर्चपट्टि ढल्किँदैछ र यसलाई आउने दिनहरूमा अझै कसरी मजबुत बनाउँछ होला जस्तो तपाईँलाई लाग्छ?
हजुर, समाजशास्त्रको अब हामीले उद्गमै हेरौँ है, अब फर्स्टमै अब ओरिजिन नै हेरौँ। समाजशास्त्रले चाहिँ के फोकस गर्छ मेनली भन्दाखेरि चाहिँ एउटा समाजमा भएको चेन्जेसलाई है, समाजमा भएको चेन्जलाई मतलब हेर्ने यसले काम गर्छ। जस्तो अब हामीले पहिल्यै अब जस्तो अब इन्डस्ट्रियल रेभोल्युसनको कुरा गरौँ, फ्रेन्च रेभोल्युसनको कुरा गरौँ, या इन्लाइटनमेन्ट है पुनर्जागरणको कुरा गरौँ, या अब त्यसले मतलब ल्याएका चेन्जेसहरूको कुरा गरौँ। समाजशास्त्रले चाहिँ कस्तो विषयमा फोकस गर्ने गर्छ भन्दाखेरि चाहिँ जुन समाजमा भइरहेको एउटा चेन्ज, एउटा परिवर्तन है, त्यस्तो कुरालाई मतलब समाजशास्त्रले फोकस गर्ने गर्छ। र अब हामीले कुरा गर्नुपर्दा अहिलेको समाज है, अहिलेको समाज अब यति साह्रो हाम्रो प्रगतिशील समाज छ, एउटा गतिशील समाज छ। यो समाजको जुन गति छ त्यो त रोकिने त कुरो आएन, समाज त चलिरहने हो नि त। आज हामी छौँ, भोलि हामी नरहौँला होइन। अब आज जुन समाजमा एउटा सिस्टम छ आज छ, त्यो भोलि नरहला या भोलि यथावत रहला, त्यसमा धेरैवटा चेन्जेस पनि आउन सक्छन्। जस्तो अब हामी एउटा सानो उदाहरणको रूपमा लियौँ हामी फ्यामिली। अब हामीले फ्यामिलीमै हेऱ्यौँ भने हाम्रो कुन खालको चेन्जेसहरू आइरहेको छ है, हाम्रो नातागोतामै भनौँ हामी हाम्रो कुन खालको चेन्जेसहरू आइरहेको छ। अब हाम्रो सोसल इन्स्टिट्युसन्सहरू भए, जस्तो हाम्रो अब सोसल इन्स्टिट्युसनमा हाम्रा धेरैवटा सोसल इन्स्टिट्युसन जस्तो रिलिजनमा कुन खालको चेन्जेसहरू आइरहेको छ होइन। यो मतलब एउटा जुन मतलब गतिशीलता छ नि, समाजशास्त्रले चाहिँ त्यसलाई फोकस गर्ने गर्छ र जुन खालको चेन्जेसहरू आइरहेको छ त्यसलाई मतलब समाजशास्त्रले अध्ययन गर्ने गर्छ। र समाजशास्त्रको नि एउटा आफ्नो आफ्नो पद्धति छ है, एउटा कसरी हेर्ने, यसलाई कसरी निहार्ने, कसरी रिसर्च गर्ने भन्ने समाजशास्त्रले यी विषयहरूमा चाहिँ मतलब फोकस गर्ने गर्छ। र स्पेसली हाम्रो मेन फोकस चाहिँ के हुन्छ भन्दाखेरि कन्टिन्युटी र चेन्ज। कुनै पनि कुराको एउटा कन्टिन्युटी कस्तो छ र त्यसमा आएको मतलब परिवर्तन कस्तो छन्, हामी त्यो विषयमा हेर्ने गर्छौँ। अब इन नियर फ्युचर कस्तो खालको परिवर्तन आउँदैन। अहिले जस्तो एउटा सानो इक्जाम्पल म लिन चाहेँ म्यारेजमा, अहिले अब म्यारेजमा सोलोग्यामी भन्नेको कन्सेप्ट आउँदैछ, marrying one own self, sologamy.
हजुर हजुर।
अब यी कुराहरू के हुन् भन्ने कुरा पनि हामी समाजशास्त्रमा हामी हेर्ने गर्छौँ।
जस्तै समाजशास्त्रमै भित्र पसेर हेर्दाखेरि चाहिँ जुन संस्कृति छ, परम्परा छ, अहिलेको डिजिटल युग भनौँ, एआईको जमानामा भनौँ है, यो संस्कृति परम्परा चाहिँ हाम्रो अलिकति लुप्त हुँदै हुँदै मासिँदै गएको हो कि अहिलेको समाजले जुन एआईको एडप्टेसन गरेर, तपाईँ यसमा तपाईँको मन्तव्य के राख्न चाहनुहुन्छ?
यसलाई अब मासिएकै पनि नभनौँ है, अहिले अब जस्तो अब एथनिक रिभाइभलिजम भन्ने कुरा है आउँदैछ।
हजुर
अब हामीले अब मासेको हो भने त हामीले कम्प्लिटली अब है मासेको पनि नभनौँ, हाम्रो रिभाइभलिजममा के छ, हामी अहिले आफ्नो हाम्रो संस्कृति के हो, हाम्रो धर्म के हो, वेशभूषा के हो भन्ने कुरामा हामी रिसर्च त गरिरहेको छौँ नि त।
हजुर।
अब
पहिला मैले तपाईँ बोल्दा बोल्दै पनि मैले कुरा अलिकति काट्न मन पर्यो। जस्तै पहिला के हुन्थ्यो, आजभन्दा 2 दशक अगाडि भनौँ, समाजशास्त्र भनौँ या त समाजको व्यक्तिले, एउटा व्यक्तिले उसको आफ्नै जिम्मेवारी ठान्थ्यो कि परम्परा संस्कृति आफै जोगाउनु पर्छ भनेर आफ्नै लेभलमा ऊ जान्थ्यो। अहिले आएर के हुँदैछ भन्दा चाहिँ यो संस्कृति परम्परा रिभाइभलको कुरा आयो नि, यो चाहिँ रिसर्चको विषय बन्न थालिसकेको छ।
हजुर हजुर,
भन्नुको मतलब जुन पहिलाको प्रति व्यक्तिमा त्यो एउटा भाव थियो, त्यो सकिँदै गएर अहिले रिसर्चपट्टि ढल्किनु पर्ने समस्या आउँदैछ जस्तो एउटा।
होइन अब त्यसो पनि अलिकति म है तपाईँबाट अलिकति म डिफर गरेँ यो कुरामा।
हजुर हजुर
अब अहिले के छ भन्दाखेरि अब जस्तो एउटा सानोभन्दा सानोलाई पनि अब अहिले कस्तो खालको गरिन्छ भन्दाखेरि तेरो वेशभूषा के हो है, अब मतलब खानपान के हो होइन, हाम्रो वेशभूषा के हो, हाम्रो जाति के हो।
हजुर
अब जस्तो म एउटा सानो तपाईँलाई उदाहरण दिन चाहेँ, अब मेरै नानीहरूलाई अब जस्तो म एउटा मेरो सरनेम भट्टराई भयो।
हजुर
अब हाम्रो एउटा के छ भन्दाखेरि एउटा हामीले पुस्तामा नम्बर लाउने चलन छ है। हामी मेरो नम्बर 25 भयो, म मेरो नानीहरूलाई म अहिलेदेखि मतलब शिक्षा दिन थाल्छु, तँ चाहिँ 26 नम्बर हो है अब, अनि तेरो मतलब यो तेरो वंश यो हो, तेरो जात यो हो, तेरो धर्म यो हो, तेरो मतलब एउटा बेसिक ओरिएन्टेसन भनौँ न होइन।
हजुर हजुर।
त्यसले चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ मतलब हामीले उहाँ नानीलाई चाहिँ एउटा ट्रेडिसनपट्टि मतलब कस्तो भन्दाखेरि चाहिँ along with the modern educations हामीले आफ्नो परम्परा के हो, जात के हो, रीतिथिति के हो, हाम्रो धर्म के हो, संस्कृति के हो, त्यतापट्टि पनि म अहिले हाम्रो नानीहरूलाई म त्यस्तो खालको पनि देख्छु। अहिले प्यारेन्ट्सहरूको क्या एउटा एवेरनेस आएको छ जस्तो मलाई जहाँसम्म लाग्छ अहिलेको समाजमा।
जस्तै जाति भयो, लिङ्ग भयो, असमानता, गरिबी यस्ता विषयहरू छन्। यो सामाजिक संरचनाहरू जति भए समाधान गर्नको लागि समाजशास्त्रको भूमिका कस्तो हुन्छ, विशेष गरी भारत देशको लागि?
हजुर।
यो प्रश्न सँगसँगै म एउटा के जोड्न चाहेँ भने यस्ता विषयहरूलाई सिक्किम विश्वविद्यालयले कुन हिसाबले हेर्दैछ र समाजशास्त्र विभागमा कस्ता कस्ता रिसर्चहरू चलिरहेका छन्?
हजुर हजुर हजुर। अब हाम्रो रिसर्चमा तपाईँले हेर्नुभयो भने अब हाम्रोमा अहिले डाइभर्स अब रिसर्चै चल्दैछ भनौँ है। हाम्रो मेन फोकस के छ भन्दाखेरि अब हाम्रो स्पेसलाइजेसन फ्याकल्टीहरूको तपाईँले स्पेसलाइजेसन हेर्नुभयो भने हाम्रो फ्याकल्टीहरू अब एथनिसिटीमा भयो है काम गर्दै हुनुहुन्छ। त्यहाँबाट जति पनि हाम्रो इस्टर्न हिमालयको विषयहरू छ, अब जस्तो अहिले अब इमर्जिङ इस्युजमा जस्तो अब एलजिबिटिक्यूको कुराहरू आयो, त्यो विषयमा भयो है रिसर्चहरू हुँदैछ हाम्रो सिक्किम युनिभर्सिटीमा। र अहिले जस्तो अब हाम्रो इस्टर्न हिमालयमा हाम्रो इन्भाइरोमेन्ट भयो है, मतलब पर्यावरणको भयो, त्यहाँबाट ड्याम भयो, डिस्प्लेसमेन्ट भयो होइन, त्यहाँबाट हाम्रो जति पनि अब हाम्रो लुप्त हुँदै गएको जाति परम्परा भयो, त्यो विषयमा हाम्रो रिसर्चहरू हुँदैछ।
हजुर
र मतलब हाम्रो रिसर्चहरू एउटा सेक्टरमा मात्रै होइन है, एउटा सानो विषयमा मात्रै होइन। र मैले अब भनिहालेँ एउटा सानोदेखि एउटा माइक्रो पर्सपेक्टिभदेखि लिएर चाहिँ एउटा म्याक्रो पर्सपेक्टिभसम्म चाहिँ हाम्रो सिक्किम युनिभर्सिटीले मतलब रिसर्च अब गर्दैछ। हाम्रो समाजशास्त्रमा रिसर्चहरू हुँदैछन्। अहिले अब एज अफ now हाम्रोमा लगभग 15 देखि 20 जना रिसर्च स्कलर हुनुहुन्छ र उहाँहरूको एउटा डाइभर्स टपिक छ। टपिक चाहिँ कस्तो भन्यो भने एथनिसिटीदेखि लिएर एलजिबिटिक्यूसम्म, अहिले जुन अब अहिले मुद्दा छ है लेस्बियन, गे, ट्रान्सजेन्डरहरूको, एलजिबिटिक्यूको, त्यहाँसम्म मतलब त्यो लेभलसम्म रिसर्च हुँदैछ हाम्रो युनिभर्सिटीमा।
हजुर हजुर हजुर। जस्तै समाजशास्त्रले दैनिक जीवनमा भनौँ मानिसको व्यवहार, सम्बन्ध र निर्णय लिने प्रक्रियालाई बुझ्न कसरी सहयोग गर्छ जस्तो तपाईँलाई लाग्छ?
अब म यो विषयमा चाहिँ म आफ्नो एउटा पर्सनल एक्सपिरियन्स पनि भन्न चाहेँ है। अब मैले अब किन सोसियोलोजी लिएँ है, मतलब पहिला त हामीलाई अब थाहा थिएन सोसियोलोजी के हो कसो हो। जब मैले यो सब्जेक्ट अब लिएँ सोसियोलोजी, एउटा नयाँ सब्जेक्ट थियो मेरो लागि पनि। र सोसियोलोजी लिएपछि एउटा समाजलाई एउटा बुझ्ने, एउटा समाजलाई हेर्ने नजरिया है, र एउटा कुनै पनि चिजलाई एनालाइज गर्ने मतलब हामीले कुनै चिजलाई कसरी अब एउटा मतलब एनालाइज गर्ने र कसरी हेर्ने भन्ने होइन, र कसरी कुनै पनि कुरालाई परिभाषित गर्ने या एक्सप्लेन गर्ने भन्ने चाहिँ एउटा के दिँदो रहेछ भन्दाखेरि एउटा मतलब एउटा पर्सपेक्टिभ दिँदो रहेछ, एउटा आयाम दिँदो रहेछ क्या, कसरी एउटा कुनै पनि चिजलाई हेर्न सकिन्छ। जस्तो अब यो हाम्रो ग्लास छ है, ग्लास यो अब आधी आधी छ सपोज यहाँ ग्लासलाई अब हाफ एम्प्टी भन्ने कि है, त्यो एउटा हामीलाई एउटा मतलब एउटा नजरिया दिन्छ क्या समाजशास्त्रले चाहिँ।
हजुर हजुर हजुर
कुनै पनि चिज एउटा हेर्नेलाई एउटा हाम्रो एउटा पर्सपेक्टिभ दिन्छ, नजरिया दिन्छ। र अब कुनै पनि चिज राखियो हामीलाई, कुनै पनि विषयवस्तु राखियो, त्यो एज it is त हुँदैन नि त, त्यसलाई हामीले कसरी डिकन्स्ट्रक्ट गर्ने है, त्यसको पनि धेरैवटा एउटा आफ्नो आफ्नो पहलु हुन्छ नि त।
हजुर।
एउटा राम्रो पर्सपेक्टिभ पनि हुन्छ, एउटा नराम्रो पर्सपेक्टिभ पनि हुन्छ। र समाजशास्त्र पढ्दाखेरि चाहिँ यो कुराहरू सबै एउटा बुझ्न सजिलो हुन्छ जस्तो मलाई जहाँसम्म लाग्छ समाजशास्त्र।
जस्तै तपाईँ धेरै अघिदेखि यो क्षेत्रमा भनौँ, यो समाजशास्त्रमा आफ्नो योगदान रिसर्च गरिरहनु भएको छ है। तपाईँलाई चाहिँ के लाग्छ कि सिक्किमको कन्टेक्स्टमा हेरौँ है, सिक्किमको परिवेशमा हेर्दाखेरि सिक्किमको समाज चाहिँ कस्तो छ जस्तो तपाईँलाई लाग्छ?
सिक्किमको समाज अब कस्तो छ भन्दाखेरि चाहिँ अब हजुर,
कम्पेरिजन गर्नु पर्यो या त अरू समाजहरूसँग या त बाहिरका समाजहरूसँग र ती समाजका बाहिरका समाजका कुराहरूलाई यहाँनिर कतिको एडप्टेबिलिटी छ भनौँ या कसरी चेन्जेस हुँदैछ सिक्किमे समाज अहिले?
अब हजुर, अब जस्तो मतलब समाजको आफ्नो आफ्नो एउटा पारा हुन्छ, तरिका हुन्छ होइन।
हजुर
र हाम्रो जुन चाहिँ अब मतलब यता हामीले जस्तो हिमालयन रिजनको हेरौँ, हाम्रो एउटा आफ्नो एउटा पारा छ, एउटा आफ्नो एउटा गर्ने तरिका छ, हाम्रो आफ्नै एउटा वेशभूषा छ होइन, एउटा आफ्नै खानपान छ, एउटा वे अफ लाइफ भनौँ हाम्रो संस्कृति। र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले हामी अब हेरौँ, अनि यसमा पनि अब हामीले दुईवटा पहलुबाट हेर्न सकिन्छ है। अब हामीले सिक्किमलाई, सिक्किमे समाज है, सिक्किमे समाज हामीले हेर्नु पर्दाखेरि चाहिँ मतलब हाम्रो एउटा आफ्नै एउटा तरिका पनि छ र अर्को चाहिँ हामीले एउटा जुन एउटा कन्सेप्ट छ नि, एउटा वेस्टर्नाइजेसन्स है।
हजुर
र एउटा दीपङ्कर गुप्ताको मैले एउटा किताब पढेको थिएँ, मिस्टेकन मोडर्निटी भन्ने है। त्यो किताबमा उहाँले मजाले परिभाषित गर्नु भएको छ, मतलब एउटा हाम्रो भारतीय समाजलाई उहाँले भन्नुभएको छ यो चाहिँ एउटा वेस्टर्नाइजेसन होइन, हाम्रो भारतमा चाहिँ वेस्टक्सिकेसन भन्ने कुराहरू आएको छ भनेर परिभाषित गर्नुभएको छ।
हजुर
र यो मैले सिक्किमको समाजलाई हेर्दा पनि कता कता अब जस्तो अहिले हाम्रो यो अब इस्युजहरू आउँदैछ नि त, जस्तो हाम्रो सुसाइड भयो होइन, ड्रग एडिक्सन्स भयो, अल्कोहोलिजम्स भयो र समाजमा जति पनि अब कुरीति विकृति, हामी चाहिँ वेस्टर्नाइजेसनपट्टि गएका हौँ कि या वेस्ट टक्सिकेसनपट्टि गएका हौँ भन्ने नि अब मतलब यो खालको पर्सपेक्टिभ पनि हाम्रो सिक्किममा हामीले हेर्न पाइन्छ है, देख्न पाइन्छ।
हजुर अब अलिकति विद्यार्थी केन्द्रित तपाईँलाई प्रश्न गर्न चाहेँ। जस्तै विद्यार्थीहरूले समाजशास्त्र पढेपछि कस्ता कस्ता सम्भावनाहरू छन्, पढेर के के करियरमा कस्ता कस्ता अगाडि बढ्ने चान्सेसहरू छ, यसमा कुनै कम्पिटिसन बस्नुपर्ने हो कि या त +2 सक्ने बित्तिकै पाउँछन् विद्यार्थीहरूले, या त कलेज सक्नुपर्छ, कस्तो छ सिक्किम विश्वविद्यालयको कन्टेक्स्टमा या त जेनरल पर्सपेक्टिभमा?
हजुर, अब जस्तो जेनरल पर्सपेक्टिभमा है, अब सोसियोलोजी पढिसकेपछि अब करियर पर्सपेक्टिभमा अब हाम्रो नानीहरूले है, अब जस्तो सिभिल सर्भिसहरू भयो या मतलब कुनै पनि जब टिचिङपट्टि भयो होइन, या टिचिङ नगरेर म अब आफ्नै एनजिओ खोल्छु, आइएनजिओजहरू खोल्छु, या म मतलब नेसनल्ली इन्टरनेसनल्ली म केही गर्न चाहन्छु या कुनै म प्रोजेक्टमा गर्न चाहन्छु। हाम्रो मतलब सोसियोलोजी पढेपछि धेरैवटा करियर प्रस्पेक्टहरू छ र आफै म केही गर्न चाहेँ त्यो पनि गर्न सकेँ होइन नानीहरूले, या मतलब म कुनै पनि अब मतलब त्यतापट्टि जान्न र आफ्नै एउटा केही नयाँ कुरो पनि गर्न चाहन्छु है, जस्तो अब बिजनेसै गर्न चाहन्छु, एउटा मतलब प्रोजेक्ट कन्सल्टेन्सी नै खोलेर म एउटा कन्सल्टेन्सी नै दिन गर्न चाहेँ भन्ने गर्न चाहन्छु भन्नेलाई पनि त्यो खालको छ।
हजुर हजुर।
र एउटा मात्रै होइन, यहाँ चाहिँ एउटा डाइभर्स फिल्ड हो सोसियोलोजी चाहिँ, र यसमा धेरैवटा मतलब करियर पर्सपेक्टिभहरू छ, टिचिङदेखि लिएर रिसर्चदेखि लिएर एनजिओदेखि लिएर, र तपाईँ अब जुनै सेक्टरमा जान चाहनुहुन्छ त्यो सेक्टरको तपाईँको अपर्च्युनिटी सोसियोलोजीले दिन्छ हाम्रो नानीहरूलाई।
जस्तै समाजशास्त्र एउटा अब जटिल विषय हो, यो बृहत विषय हो, यो छोटो समयमा यसलाई पुरै वर्णन गर्न नसकिएला है।
हजुर हजुर,
र यसमा पढ्ने विद्यार्थीहरूलाई भनौँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, तपाईँहरूले सोसियोलोजी अब जस्तो अब सोसियोलोजी लिइसकेपछि है, एउटा समाजलाई हेर्ने एउटा तरिका, एउटा नजरिया, एउटा पर्सपेक्टिभ भयो है, र हामीले अब एउटा लेमेन्स पर्सपेक्टिभ र एज अ सोसियोलोजी पढेको मान्छेको पर्सपेक्टिभ यो धेरै मैले फरकिलो मतलब फरक पाएँ। जस्तो मैले क्लासमा नि पढाउने गर्छु र लेमेनसँग पनि बात गर्ने एउटा तौर तरिका भएर मतलब म हेर्छु है। अब हाम्रो नानीहरूले जुन खालको एउटा पर्सपेक्टिभ दिन्छ नि, हामीले नसोचेको कोही बेला पनि पर्सपेक्टिभ उनीहरूले ल्याइरहेको हुन्छ।
हजुर
र एउटा लेमेन पर्सपेक्टिभ, अब तपाईँले एउटा कुनै पनि विषय अहिले चल्दै गरेको अब इरान र इजरायलको युद्ध भयो, त्यसमा पनि तपाईँले एउटा कुनै पनि विषय राख्नुहोस् विद्यार्थीसँग है, उहाँहरूको एउटा नयाँ हेर्ने तरिका हुन्छ त्यसलाई है, नयाँ एउटा आयाम हुन्छ त्यसलाई हेर्ने। र एउटा लेमेन्स पर्सपेक्टिभ, लेमेन्स पर्सपेक्टिभमा के छ, अहिले अब सिलिन्डर पाइएको छैन because of the war भन्ने कुराहरू भइरहेको हुन्छ नि, उहाँहरूले चाहिँ त्यो वारको कुन खालको इम्प्याक्ट छ, एउटा समाजमा हाम्रो कस्तो खालको प्रभाव परिरहेको छ समाजले, यो वारले चाहिँ है मतलब वार चाहिँ अब उहाँ खाडीमा हुँदैछ, हाम्रो मिडल इस्टमा हुँदैछ, र यसले चाहिँ हाम्रो समाजलाई कुन खालको मतलब इफेक्टहरू पर्दैछ, त्यो कुराहरू उहाँहरूले कुरा गर्छन्।
हजुर।
र जुन चाहिँ एउटा लेमन पर्सपेक्टिभ र एउटा सोसियोलोजी पढ्ने मान्छेको पर्सपेक्टिभ अलिकति त्यसमा मैले फरक धेरै मतलब भिन्नता पाएको छु र पाइन्छ पनि।
फरक भिन्नता। हजुर। इन जेनरलमा भनौँ, यो त विद्यार्थी केन्द्रित थियो है, यो हाम्रो समाजमा भनौँ या अभिभावकलाई भनौँ या त आउने भावी पिँढीलाई भनौँ, तपाईँ समाजशास्त्र पढेको, समाजशास्त्रको विज्ञ भएर तपाईँ के कस्तो सुझाव र यसो गर्दा चाहिँ हुन्छ भन्ने तपाईँलाई लाग्छ?
अब तपाईँहरू सिरियसली अब सोसियोलोजी अप गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई मोस्ट welcome है। तपाईँ अब जस्तो हाम्रो अब सिक्किममा मात्रै नभएर तपाईँ अरूतिर पनि तपाईँ एक्सप्लोर गर्न सक्नुहुन्छ। र यो सब्जेक्ट पढेपछि चाहिँ एउटा है समाजलाई हेर्ने नजरिया है, तपाईँलाई चाहिँ मतलब कस्तो एउटा नयाँ मतलब एउटा हेर्ने पर्सपेक्टिभ भयो, एउटा कुनै पनि चिजलाई एउटा एनालाइज गर्ने पर्सपेक्टिभ तपाईँले नयाँ पाउनुहुन्छ। र तपाईँहरू पढ्न चाहनुहुन्छ भने अब सिरियसली आउनुहोस् होइन, यो सब्जेक्टलाई हेर्नुहोस्, मजाले पढ्नुहोस्, बुझ्नुहोस् र तपाईँलाई चाहिँ रिग्रेट चाहिँ हुँदैन यो सब्जेक्ट लिएर चाहिँ, र तपाईँले इन्जोय नै गर्नुहुन्छ जहाँसम्म जस्तो मलाई लाग्छ।
हजुर।
र मेरो मेसेज चाहिँ अब है, अब सोसियोलोजी पढ्न जो चाहनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, यसको चाहिँ मतलब स्कोप भयो र यसको चाहिँ मतलब एउटा जुन फिल्ड छ यो डाइभर्स छ, एउटा भास्ट छ, तपाईँले एउटा सानोदेखि लिएर एउटा ठुलो कुरासम्म यसलाई समाजशास्त्रमा तपाईँले गर्न सक्नुहुन्छ। र आउनुहोस्, यो विषयलाई हेर्नुहोस्, पढ्नुहोस्, तपाईँलाई रिग्रेट चाहिँ हुँदैन भनेर म यति भन्न चाहेँ यहाँबाट, यो मञ्चबाट।
दर्शकवृन्द, समाजशास्त्र आजको विषय मात्रै होइन, यो पुर्खौँदेखि चल्दै आएको विषय हो र समाजशास्त्रले आउने दिनहरूमा पनि पिँढी दर पिँढी यो समाजशास्त्रको विज्ञ या विषयहरू अघिल्लो दिनमा काम आउने नै छ। आजको यस विषय, यस मन्तव्य तपाईँहरूलाई राम्रो लाग्यो भन्ने हामी आशावादी छौँ। सर्वप्रथम त हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
तपाईँलाई पनि धन्यवाद।
आउने दिनहरूमा फेरि दूरदर्शन केन्द्र गान्तोकले हजुरहरू जस्तो विज्ञ मान्छेलाई निमन्त्रणा दिने नै छ। तबसम्मको लागि हामी तपाईँहरूलाई ज्ञान ज्योति कार्यक्रम लिएर अघिल्लो दिनमा फेरि आउने नै छौँ। उहाँ हुनुहुन्थ्यो डाक्टर विनोद भट्टराई र उहाँको यस विषयले, यहाँ समाजशास्त्रको विषय र ज्ञानले तपाईँहरूलाई या त समाजलाई केही न केही भोलिको दिनमा मूल्याङ्कन हुन्छ, साथै समाजले पनि केही न केही यसबाट सिक्छ भन्ने हामी विश्वस्त छौँ। हवस् त दर्शकवृन्द, धन्यवाद।